ल, आज चाहिँ म हरेक हिसाबले, सुन्दरताको हिसाबले, ख्यातिको हिसाबले र क्षेत्रफलको हिसाबले दक्षिण कोरियाको दोस्रो ठुलो राष्ट्रिय निकुञ्जमा चाहिँ आएको छु। र यहाँ आउँदा साँच्चै नै लाग्यो, यहाँको त्यो जुन पदयात्रा गर्नेहरूको सङ्ख्या छ, त्यो सङ्ख्याले चाहिँ साँच्चीकै यसको ख्यातिलाई चाहिँ दर्शाउँछ। र यहाँनिर चाहिँ करिब करिब आधी जति चाहिँ हुन आँट्यो म हिँडेको यो ट्रेलको। र यहाँनिर चाहिँ ट्याक्कै हिती रहेछ, नेपालमा जस्तो बस्ने विश्राम गर्ने, पहिले पहिले भरिया पदयात्रीहरू चाहिँ विश्राम गर्ने ठाउँ त्यो जस्तै रहेछ। अहिले यहाँतिर चाहिँ यो विकसित मुलुकहरूमा चाहिँ हिँड्नुपर्छ, उकालो चढ्नुपर्छ भन्ने खालको चाहिँ मान्यताहरू चाहिँ एकदमै धेरै राख्छ। र हाम्रो नेपालमा चाहिँ सहरदेखि गाउँ खोज्दै सडकहरू बनायो, तर त्यही सडकबाट चाहिँ मान्छेहरू गाडी चढेर चाहिँ अहिले सहरतिर आइरहेको छ। र गाउँको जुन प्राङ्गारिक जनजीवन छ त्यो चाहिँ अहिले एकदमै घटेर गएको छ। र यहाँनिर कोरियनहरू चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, मेरो पछाडि पनि एकदमै धेरै पदयात्रीहरू हुनुहुन्छ है। हामी चाहिँ आधुनिकतिर चाहिँ लम्किन खोज्छौँ, केबल कारहरू बनाउन खोज्छौँ, तर यहाँ चाहिँ प्रकृतिसँग एकदमै नजिक हुनलाई चाहिँ यसरी पदयात्रा चाहिँ गर्ने चलन छ। र यो बाटोहरू चाहिँ यहाँको स्थानीय सरकारहरूले एकदमै धेरै मर्मत चाहिँ गरिरहेको हुन्छ। हामीले हाम्रोमा त यस्तो प्राकृतिक कुराहरू त कति छन् कति छन्, यहाँनिर त जस्तो यस्तो यस्तो ठाउँमा केही दृश्यहरू नदेखी हुनुपर्छ। नेपालमा त जति हेऱ्यो उति हेरौँ हेरौँ उति हिँडौँ हिँडौँ लाग्दो खालको स्थानहरू छ। यसलाई चाहिँ सरकारले, स्थानीय सरकारले र हरेक जनमानसले चाहिँ आफ्नो ठाउँबाट गम्भीरतापूर्वक चासो राखेर चाहिँ नि विकास र प्रवर्धन गर्न सके पदयात्रीहरूको लागि चाहिँ एकदमै सुनौलो गन्तव्य हुन सक्छ। अझै यहाँ कोरियनहरू नेपालको अन्नपूर्ण हिमाल भनेपछि चाहिँ मरिहत्ते गर्न खोज्छ। त्यसलाई पनि अलिकति गम्भीरतापूर्वक सरकारले लिइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हस् त, धन्यवाद।